भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको अनियमितता विरुद्ध स्थानीयवासीले आन्दोलन चौथो दिन पनि जारी राखेका छन्। स्थानीयले शनिबार बिहान बाजागाजासहित अस्पताल क्षेत्रमा प्रदर्शन गरेका छन्। भक्तपुर नागरिक सरोकार समाजसेवा सुचारू सङ्घर्ष समितिको अगुवाईमा जारी आन्दोलनमा अस्पतालभित्र भइरहेको अनियमितता र बेथिति तत्काल अन्त्य गर्न माग गरिएको छ। शनिबार बिहानको प्रदर्शनमा स्थानीय सङ्घ संस्था एवं गुठी समूह, नागरिक समाजका अगुवा, विद्यार्थी साथै अस्पतालकै कर्मचारीहरू पनि प्रदर्शनमा उत्रिएका छन्। बुधबारदेखि गेट अगाडि कालो ब्यानरसहित प्रदर्शनमा उत्रिएका स्थानीयले बिहिबार जिल्ला प्रशासन कार्यालय भक्तपुरमा पुगेर ध्यानाकर्षण पत्र बुझाएका थिए। शुक्रबार भने उनीहरूले गेट अगाडि नै प्रदर्शन गरेका थिए। शनिबारको प्रदर्शनमा भने स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो। नागरिक समाजका अगुवा राजेन्द्र पुरीका अनुसार आन्दोलनमा स्थानीयवासी, सङ्घ संस्था एवं सरकारवालाहरूको समर्थन बढ्दै गएको छ। हाम्रो केही स्वार्थ छैन, अस्पतालभित्रको बेथितिको अन्त्य होस् भन्ने मात्र हो। भएका उपकरण प्रयोगमा ल्याइयोस् र किडनी मात्र होइन, मुटु, फोक्सो, कलेजो सबैको उपचार सुविधा प्रदान गरियोस्। विगत लामो समयदेखि केन्द्रमा भइरहेको बेथिति र अनियमितता सम्बन्धी मौखिक तथा लिखित रूपमै सरकारलाई अवगत गराउँदै भएको भए पनि हाल मुटु सम्बन्धी उपचार नभएको र दैनिक 2 देखि 4 जना नागरिकको मृत्यु अस्पतालकै सेरोफेरोमा भइरहँदा पनि अस्पताल व्यवस्थापन र नेतृत्वमाथि गम्भीर प्रश्न उठेको गुनासो पोखेका छन्। उपकरण थन्क्याएर राख्नुको पछाडि भ्रष्टाचारको आशंका गरिन्छ र कार्यकारी प्रमुख नियुक्तिमा पनि ठुलै चलखेल भएको देखिन्छ। केन्द्रमा सरकारले मुटुकै उपचारको लागि अरबौं रकम लगानी गरिसकेको छ। व्यक्तिगत तथा मनोमानी ढङ्गले देखावटी खर्चको लागि मात्र भइरहेको आन्दोलनका अगुवा चन्द्रलाल सुवालले बताएका छन्। उनले अस्पतालमा किडनीको मात्र प्रत्यारोपण भइरहेको तर मानव अङ्गको अन्य शीर्षकमा आइरहेको बजेटमा अनियमितता भइरहेको आशंका व्यक्त गरे। अस्पतालमा कर्मचारी नियुक्ति, चिकित्सकीय जिम्मेवारी, बढुवा, प्रत्यारोपण सर्जनलाई दिइने जिम्मेवारीमा आफू खुसी गरेको आन्दोलनकारीहरूको भनाइ छ। आन्दोलनकारीहरूले भ्रष्टाचारी र अयोग्य नेतृत्वलाई अविलम्ब कारवाही गर, गैर कानुनी तरिकाले बर्खास्त चिकित्सकहरूलाई अविलम्ब पुनर्बहाली गर, मुटु, कलेजो, मृगौला, फोक्सो तथा नसा सेवाहरूलाई तुरुन्तै सुचारू गरी व्यवस्थित गर, सबै प्रकारका अस्पतालभित्र हुने सामाजिक उत्पीडन बन्द गर, कर्मचारीको रोकिएको तलब सुविधा तुरुन्तै भुक्तानी गर लगायतको ब्यानर बोकेर प्रदर्शन गरेका थिए।